हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1825 असोज 13 गते। काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतर्फ। प्राचीनकालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? बाइसे राज्य। जङ्गबहादुरले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए। विक्रम सम्वत 1905मा। निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन्? रणबहादुर शाह। राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? कोत पर्व। काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1914मा। The living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो? अमरसिंह थापा। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? मानदेव। मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? पञ्च कचहरी र पञ्च समुच्चय। राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? चाँद तोडा। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुँवर। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? विषय। न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थिति मल्ल। पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? इन्द्रजात्रा। अन्तिम किराँती राजा को हुन्? गस्ती। किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? सोमवंशी। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिच्छवी कालमा। आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? जितामित्र मल्ल। लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जन। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर। भीम शमशेरको पालामा मल्ललाई लाइब्रेरी पर्व भएको थियो। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योगेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्न मल्ल। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? मानदेव। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भयो? जङ्गबहादुर राणा। पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यक्ष मल्ल। अरुण नदीको पौराणिक नाम के हो? महाप्रभा। लक्ष्मीनरसिंह मल्ल कहाँका राजा थिए? काठमाडौँ। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? नरेन्द्रदेव। मल्लपुरी कसले विजय गरेका थिए? मानदेवले। गाईजात्राको चलन कसले चलाएका हुन्? प्रताप मल्ल। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? गेवान युद्ध विक्रम शाहको पालामा। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्?
सिद्धिनरसिंह मल्ल। आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थिए? जगत प्रकाश मल्ल। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? प्रचण्डदेव। भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेव। मानगृह कसले निर्माण गरेका थिए? मानदेव। न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतिन्द्र मल्ल। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेव। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? नरेन्द्रदेव। घोडा जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगज्योति मल्ल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तृतीय। शिलालेखमा स्वस्ति नेपालभ्य, सृष्टि नेपालभ्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? बसन्तदेव। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेव। सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन हुन्? झापा र मोरङ। CNN hero 2015बाट सम्मानित म्यागी डोइन कुन संस्थासँग आबद्ध छिन्? कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CNN हिरोहरू Anuradha Koirala, related to Maiti Nepal 2010मा, Pushpa Basnet, related to Early Childhood Development Centre and Butterfly Home 2012मा। बेलविवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? नेवार। सूचनाको हक नेपालको संविधान 2072को कतिौँ धारामा रहेको छ? 27औँ धारामा चाहिँ सूचनाको हकको उल्लेख गरिएको छ। नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। नेपालको सबभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? ढाका टोपी र करुवा। नेपालको राष्ट्रिय गानामा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? 20 जना। नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबभन्दा कम भएको जिल्ला कुन हो? मनाङ। अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको। नेपालको जनगणना 2068 अनुसार नेपालको सबभन्दा कम साक्षर जिल्ला कुन हो? रौतहट। सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? शिवसिंह मल्ल।